सहभागी भइराख्ने खालको वातावरण बनाउन खेलकुद परिषद सङ्घहरूसँग निरन्तर छलफल गरिरहेको छु।
त्यो ग्रामीण स्तरबाट पनि किन नहोस्, यो क्षेत्रीय स्तरका जिल्ला स्तरका खेलाडीहरूको लागि पनि यो लागू हुन्छ कि अथवा कस्तो हो?
सबैतिर गर्ने हो। पूर्वाधार निर्माणको कुराबाट हेर्दाखेरि अहिले हामी एक पालिका एक खेलग्राम पूर्वाधारहरू निर्माण गर्नको लागि प्रत्येक पालिकालाई 2 करोडको स्रोत सुनिश्चित गरेर प्रत्येक पालिकामा नै खेल पूर्वाधारहरूको निर्माण होस् भन्ने आधार तयार गरेर त्यो प्रक्रिया अगाडि बढाउँदैछौँ।
कुनै ठाउँमा दोहोऱ्याई तेहोऱ्याई पूर्वाधार त्यो संरचना बन्ने, कुनै ठाउँमा बन्दै नबन्ने स्थिति नरहोस् भन्नको लागि मन्त्रालयको तर्फबाट तपाईँले के पहल गरिराख्नु भएको छ?
एक पालिका एक खेलग्रामको हिसाबले सबै पालिकामा जिल्ला स्तरका खेलहरू खेल्न सकिने पूर्वाधार बनाउने हाम्रो लक्ष्य छ। त्यो लक्ष्यको लागि कार्यक्रमहरू अगाडि बढाउने ढङ्गले सोचिराखिएको छ। यसले मलाई लाग्छ ग्रामीण लेभलमा पनि, ग्रास लेभलमा, त्यो भनेको पालिका स्तरमा खेलका पूर्वाधारहरू बन्छन्।
जुन जुन खेलमा अलि बढी सफलता हासिल गरिराखेको छ ती खेलहरूमा सरकार र सरकारवाला निकायको बढी ध्यान जाने, तर अरू खेलमा सरकारले लगानी पनि गरेन, वास्ता पनि गरेन, यो ठिकै गुनासो हो कि अथवा सरकारको तर्फबाट त्यो पनि प्रयास केही भएको छ?
आगामी बजेटमा खेल भनेको आर्थिक क्रियाकलापको क्षेत्र पनि हो है, यो व्यावसायिक क्षेत्र पनि हो, यो पर्यटन प्रवर्धनको क्षेत्र पनि हो भनेर यसलाई स्थापित गर्नुपर्ने आवश्यकता छ। शारीरिक व्यायाम नै मुख्य कुरा हो भन्ने मलाई लाग्छ। त्यतातिर राज्यको ध्यान केन्द्रित गर्नुपर्छ।
सत्ता गठबन्धनभित्र एमसीसी बारे समान धारणा बनाउने कसरत जारी रहेको छ। अहिलेकै अवस्थामा एमसीसी पारित गर्न नहुनेमा माओवादीको अडान कायमै रहेको छ भने थप अध्ययन गर्नुपर्नेमा नेकपा यसले जोड़ दिएको छ र स्थानीय तहको निर्वाचनको मिति छिटो घोषणा गर्न सरकारलाई एमाले दबाब दिएको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुरेन्द्र सिंहलाई धन्यवाद। भोलि माघ 18 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई स्नेहा कर्ण पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
Radio Melody Time. Radio Melody Time check.
अहिले रातिको 8 बजेको छ।
गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लवास रहडी बाजौ गरौं गाैण्याभेट, लवास रहडी बाजौ गरौं गाैण्याभेट।
गाैण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुइ तमलगै कार्यक्रम गाैण्याभेटमाई दिनभरिकी थकाइ पटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी कार्यक्रम गाैण्याभेट।
कार्यक्रम गाैण्याभेट।
सोचिदिन्या कोइ हुन्ना कि किसानकी बेला, साँचा भगवान दुनियाँका हुन पस्या हेला। काइँ किसानको भाउ नाइ हुनो, काइँ काइँ त हुनोइ छ, मै भया जिम्मेदारी गद्या यो मन रुनोइ छ। कृषि प्रधान देश हाम्रो, कृषिमा मन्तो छ, साग किन्नाइ सब भारत वाइन आज सस्तो छ। विदेशैको चलन आयो यै हमरा नेपाल, खेती गद्दाइ अल्छी होइग्या किसानैका हाल। मधेसका जसो माटो पहाड भयैन, मेहनत गद्दु छाडिहाल्यो कृषि त रयैन। कोइ कोइ खेती गद्दाइ छन लाज बचौनाकी, इसो गरी कि खाइन्या हो जीवन सचौनाकी। बढ्ती जमिन बाँझोइ राखी नानोइ मात्र खेती, और किनी खाउँला भन्ना विदेशैकी बोली, और किनी खाउँला भन्ना विदेशैकी बोली। पञ्चेश्वर गाउँपालिका 4 बगरका सँगै सुरेन्द्र चन्दजीका यिनै देउडा गीतसितै नमस्कार नमस्कार रे सबै सबैलाई साइना अनुसारको ढोक दिया संग्यौ कार्यक्रममा गाउण्या भेटबठे। आज लगै गाउण्या भेट ल्याइबर तमरा माझमा हम उपस्थित भइसकेका छौँ। यही बेला पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भण्या मै हुँ कार्यक्रम चलौन्या दीपक राज दीर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जबठे कार्यक्रमलाई तम सुन्ना छौ संग्यौ। सुदूरपश्चिम प्रदेश तसै कर्णाली प्रदेशका भौती ठार रेडियो बैन्डबठे सुन्ना छौ भण्या तम हमलाई अनलाइनका माध्यमबठे लै सुन्ना छौ धेक्या। melaulinews.com भन्ने अंग्रेजीमा हान्नु पर्छ, तैबठे अनलाइनका माध्यमबठे सुन्ना छौ भण्या रेडियो मेलौलीको फेसबुक पेज तसै फेसबुक आइडीबठे लै तम कार्यक्रमलाई लाइभ सुन्ना छौ संग्यौ। गाउण्या भेट हो धेक्या। गाउण्या भेटमा हम तमले पठाएका देउडा गीत वाचन गद्दाउँ तसै तमनसित कुरडीकानी जोड्डाउँ। 9868795255 को बाटो हो, तमनसित कुरडीकानी जोड्डे संग्यौ। तसै कार्यक्रमलाई प्रायोजन गरिरहेछ भोट लाछपुर बस सुनचाँदी पसलले। मेलौली 7 काँडा बीच बजारमा छ। अर्डर अनुसारका गरगहना ग्यारेन्टीका साथ बनाइनान। कम्प्युटर काँटाबठे नापतोल हुन्छ, बिना रसायनका गरगहना बनाइनान। एक बार सेवा गद्दे मौका दिया तम सबै सबै भोट लाछपुर बस सुनचाँदी पसललाई। आज लगै हम कुरडीकानी जोड्यौँ, भाला सुकाली गद्यौँ, साधुखा गद्यौँ 9868795255 का बाट। तसै दिनभरि लागेकी थकाइपटाइ मेट्टाकी लेखा धेक्या हम थोक्कै मजाक हाँसो ठट्टा लगै गद्दा गद्दाउँ संग्यौ। तमले कार्यक्रममा आउनु पड्या हुन्छ रे आइसकेका भैथर नानबडी कोसेली तमले कार्यक्रममा ल्याउनु पड्या हुन्छ संग्यौ। रित्तै हात कार्यक्रममा जनाइदिया। तसै धेक्या जाडी अब थोडा थोडा कम कम भया जो हुन्ना छ, क्याकि 2-4 दिन भया दिनभरि घाम लागिरहन्छ। तै हिसाबले बसाइ मिन्जा जति जाडी थी धेक्या केही दिन अगाडि उति जाडी नभया लगै थोडा थोडा जाडी अब हुनी छ धेक्या। जे होस् जाडी होइरह्यो हो, बहुत आगो तप्पा छौ, बहुत जना गुदडा मुनि छौ, बहुत जना खाना पकुना छौ। तसै बहुत जना त चार पाँच जना सँगै बसिबर गफगाफ गद्दर्या हुना हो, आगो बाल्लख्या हुना हो, आगो तपर्या हुना हो, एकै हाँसा एक लौन अर्या हो, तसै एकै पाइन एक लौन अर्या हुना हो धेक्या। गाउण्या भेट आयो भणबर खुसी होइर्या हो। फोन लगुनाकी लेखा सबै सबै प्रयास गद्दर्या हुना हो संग्यौ। कुरडीकानी जोड्यौ तमसित अस्या सबै सबैलाई निम्तो भयो रे। सुरुवातमा एक निको देउडा गीत तमरा माझमा राख्दाउ हम, ऐलै आउन्यौ, रेडियो छाडी काइँ जन गया।
हजुर हजुर, घुम्टो तेरो चुन्नीको माया लाए जुन जुनीको भौतै निको देउडा गीत थियो। महेश कुमार औजी तस्याइ राधिका हमालका आवाजमा सजिएको देउडा गीत हो संग्यौ। सबै सबैले मन पराया होला भन्ने आशा विश्वास लिइरहेथ्यो धेक्या हमले। इसा देउडा गीत हुनान संग्यौ, पल्ली पल्ली कसो हुन्थ्यो कि गाउँघरतिर कसैकी बर्यात भई, जाँत, दुत्या, गोरा केही मेला पर्व भयो, कसैको व्रत भयो त यैकी बर्यात यो गीत चल्यो हो, यैकी बर्यात यो गीत चल्यो हो, तस्याइ जाँतकीलाई यो गीत चल्यो हो भन्ने चर्चा होइरहन्थ्यो धेक्या गाउँघरतिर पल्ली पल्लीका जमाना। अब अच्याल त के छ भन्ने गीत रेकर्ड हुनु पडन्छ, उन्जाइ बजारमा आउँछ, उन्जाइ भिडियो बनिजान्छ, सबै सबै उन्जाइ सुणलान त पल्ली पल्लीको एक सम्झना रहन्थ्यो धेक्या, जो लगै देउडा गीत हो, केही और गीत हुन् त, नाइ नाइ यो गीत उइकी बर्यात चल्यो हो, यो बहुत निको थियो धेक्या, बहुत निको लागन्थ्यो भन्ने हुन्थ्यो। तस्याइ यो पुरै देजाँतकी चल्यो गीत हो धेक्या, जाँत पनि भौतनले बजाइरहेथ्यो भन्ने इसो इसो हुन्थ्यो। अब अच्याल धेक्या थोक्कै फरक परिवेश छ, क्याकि अच्याल त हात मोबाइल, हात मोबाइल भइसक्या भइतर सबैतिर मोबाइलमा भइजान्छ त। तसो पल्लीको जाने क्यासेट एक अर्का आए मागी ल्याउनु पड्या, अर्का आए किन ल्याउनु पड्या, नाइ नाइ आज यो क्यासेट मुइ लन्नौ रे, आज मुइ सुन्लो, भोल तम सुणला भणबरे तसो गद्दे अवस्था आजभोल नहुन मिन्जा लगै। थोक्को थोक्कै हमरा जन संस्कृति जोगुन्या देउडा गीत छन् तन ओझेलमा पड्डा पड्डाले ग्या संग्यौ। तस्याइ केही केही देउडा गायक लगै छन् धेक्या, सर्जक लगै छन्, जनले सुरुवाती चरणमा हमरी भाषा संस्कृति बचाउनु पर्छ भनेर बहुत प्रयास गर्यो। उनले प्रयास गर्या पैतर अहिलेसम्म यो अवस्था आइरहेछ भने, अहिलेसम्म यहाँसम्म टिकिरहेछ भने उन उन कलाकार, उन सर्जक हरुना हरुनाइ गया, विस्थापित हुना हुनाइ गया, कोही विदेश गया, कोही घरैमुनि बस्या, कोही काहीँ कोही काहीँ त हराइपरि बिलाइपरि गया। जो खास हाम्रो भाषा संस्कृतिकी लेखा लागेका सर्जक गायक हन्, उन हराउन हरुनाइ गया रे उनीहरू महत्त्व बिस्तारै बिस्तारै घट्टो घट्टो गया जो हुनुपर्छ पछिल्लो समयमा। तै हिसाबले हामीले हमरी भाषा संस्कृतिलाई जोगाउनु पर्छ। हमरी भाषा संस्कृति जोगुन्या जो कलाकार हुनान, जो सर्जक हुनान धेक्या हो, उनलाई हामीले संरक्षण गद्दु पडन्छ, उनीहरू संवर्धन गद्दु पडन्छ, उनीरा हक हितकी लेखा सबै सबैले ऐतर बढ्दु पडन्छ, तस्याइ आवाज उठाउनु पडन्छ संग्यौ। अब कुरडीकानी जोड्डौँ। 9868795255 को बाटो हो धेक्या, तमरो न हमरो न कुरडीकानी जोडौन्या। तस्याइ तमनले बहुत माया गरिबर देउडा गीत पठाइरहेछौ। आज हम विशेष गरिबर पत्रबठे आया देउडा गीत मात्रै वाचन गद्यौँ कार्यक्रममा धेक्या। क्याकि कार्यक्रममा गाउण्या भेटकी लेखा भौतै जना चिठीबठे लगै देउडा गीत लेख्दान, बहुत जना फेसबुकबठे धेक्या मेसेज गरिबर देउडा गीत पठाइराख्दान संग्यौ। अब सबै सबैका देउडा गीत एकै दिन वाचन गद्या सम्भव लगै नाइ हुनो, समय लै कम हुन्छ। तै हिसाबले आज हमले पत्रबठे मात्रै देउडा गीत वाचन गद्या प्रयास गद्दा छौँ। सबै सबै कार्यक्रमलाई कार्यक्रम अवधिभरसम्म सुणबर साथ सहयोग दिया भन्नौ रे। सुरुवातमा कोही संगी आइरहन, मै उनसितकी कुरडीकानी जोड्डौ। नमस्कार हजुर। नमस्कार हजुर।
नमस्कार दादा।
को बोल्ला छौ संग्यौ, कै ठौरबठे?
शिवनाथबठे सरिता चन्द बोल्लाको दादा।
शिवनाथका कै ठौरबठे बोल्ला छौ सरिताजी?
कफाडीबठे।
कफाडीबठे बोल्ला छौ धेक्या?
हजुर दादा।
निका छौ सरिताजी?
निका छौँ दादा, तम छौ निका?
हम लगै निकाइ छौँ। तम कामकाज क्यारन्छौ सरिताजी?
के नाइ दा, पढाइ हो रे।
पढाइ हो, काँसम्म पुर्या पढाइलाई?
9मा हौँ दा।
9मा पढन्छौ धेक्या?
हजुर दादा।
ताइँ कफाडी पढन्छौ कि काहीँ और ताँ पढन्छौ?
यहीँ पढ्दा दा, कफाडीका स्कुल।
कफाडीका स्कुल पढन्छौ धेक्या?
हजुर।
कफाडीतिर जाडी कति छ अब?
जाडी त दादा अच्याल हुनी छ, जाडी कति हुन्छ।
जे होस् पल्लीका जति नाइ थिन्, जे होस् अच्याल जाडी त हुनी छ धेक्या, नानबड भ्याल लगै।
हजुर।
कार्यक्रममा आया पुइ सरिताजी, कुरडीकानी जोड्यो धेक्या, देउडा गीत सुणा पुइ।
लौ दादा, जन्ने नानान तस्सै। 5 तिया 15 हुन्छ, 2 जोडे 17, आइकिन दा मुइ त गीत गाउनु मात्र। खाना खाना चुकुली भए मैरी काटी, देशभरि फैलिएछ यो कोरोना बैरी। गैरी खेता धान रोपेका एकै सुन्यो, आज यो कोरोना बैरी दुःखका दुःखै सुन्यो। खाना खाना मिठो भएछ, एक दानो स्याउको भगाइदे।
सरिताजी आइरथ्या, तयारी कमकमै रैछ उनरो धेक्या, तयारी गरिबर आउनु पड्डे हुन्छ संग्यौ कार्यक्रममा, क्याकि भौतै भौत कार्यक्रमलाई सुणिरनान, तसै भौतै जना त मुइ देउडा गीत यिन भण्लो हाँ भणबर लेखिराख्दान, कोइ याद गरिराख्दान धेक्या, तै हिसाबले तमनसित तयारी नभ्याले सुणबर मात्रै साथ सहयोग गर्या, फोन गरिबर खाली सारा बन्नै गीतसित गएलै हुने भई नै धेक्या सबैजना निकोलै भन्ने भ्या त बलै बल तन रुपियाँ सकुलो उपयोग त नाइ हुनो, तै हिसाबले कार्यक्रमलाई सुणबर साथ सहयोग गर्दै सकन्छौ रे तयारी गरेका संगीलाई तम पालो दिन सकन्छौ संग्यौ। ललिता औजीजीले देउडा गीत लेखिराइछ, पञ्चेश्वर गाउँपालिका 4 आमचोरा उनरो घर हो। उनले आज पल्लीका दिन चिठीबठे देउडा गीत लेखियो हो। बहुत बहुत धन्यवाद छ ललिता औजीजीलाई। मेलौली एफएम खुल्यो भयो चमत्कार, सर्वप्रथम दीपक दाईलाई मेरो नमस्कार। गाैण्याभेटमा आउन्या गर्या सबै श्रोतादाता, सबको इच्छा पूरा गरे हे मेलौली माता। धारामा आफर लया खोला पडी डिठ, किबार छुट्टिया बुदी कब होली भेट। बडुवालाई पासो लायो माकुरी जालमा, कसरी रना है बुदी पानीकी तालमा। हाल बावनी होरा हाल करम अन्सारका, मेरा बुदिजा काइनाइ धेक्या दुनियाँ संसारमा। हल्दु बिनाइ कको सेरो उन केरो केरो, घर देखिन्छ बाबा तम्रो भाग लागेन मेरो। खाउँ भण्या घोगाको रोटो, नखाउँ भण्या नुन्छ, काखमा बसन्या बुद्धि नसमाया रुन्छ, काखमा बसन्या बुद्धि नसमाया रुन्छ। बहुत बहुत धन्यवाद छ ललिता औजीजीलाई। पञ्चेश्वर गाउँपालिका 4 आमचोरा उनरो घर हो धेक्या, उनले भौतै निका देउडा गीत लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ। आउना दिनमा लै आस्या इसरी देउडा गीत लेखी पठुनाइ रह्या। यही बेला कोइ संगी आइर्यान, मै उनसितकी कुरडीकानी जोडिहाल्लौ। नमस्कार हजुर।
हेलो।
को बोल्ला छौ संग्यौ, कै ठौरबठे?
हजुर दाइ, नमस्कार।
नमस्कार हजुर, को बोल्या अब, कै ठौरबठे?
मै शिवनाथ 4 खड्क ढकना घरबठे अर्जुन महता बोल्यो दादा।
अर्जुन महता शिवनाथका खड्क ढकना घरबठे धेक्या?
हजुर दा, ढक्कनाइलाई घर छ।
ढक्कनाइलाई छ धेक्या घर?
अहिले माल छौ मै।
ऐल माल छौ, ढक्कनाइ घर भण्या उइ उना कि छ ब?
उइ उनार जमिन छ दाइ, फेरि आँकीलै घर छ नि, तर नामै ढकना घर हो।
माल बठे बोल्ला छौ ऐल धेक्या?
चाँदनी 3 नम्बर बठे दा।
दोधरा चाँदनी बठे बोल्ला छौ धेक्या?
हजुर दादा।
माल कि कामले गइथ्या अब अर्जुनजी?
ओ दादा, मौ परिवार सबै यहीँ धेक्या अब।
कठै कठ, मौ परिवारै ताँ हो धेक्या?
बाल बच्चा पढाउना, लेखाउना, अहिलेको जमाना धेक्या दा।
जमाना अनुसार चल्लैछौ धेक्या तम लगै।
हजुर दा, तपाईँलाई यहीँ नै आइबरी यसो दिन कट्टार्यो।
पहाडतिर कब आउँछौ बाबा?
ओ दा, मेरो त अब जल्दी भया बरे चैत वैशाखतिर नि जेठ असाढ हुन्छ कि हो दा।
पक्का लगै, जहाँ भ्याल जस भ्याल लगै आफ्ना गाउँठाउँको माया ममता राखिराख्दु पड्यो धेक्या।
राखिनाइ दा, मुइ रात दिन औँलोका बुढ्यौलामा पिड होइगई लाउनै छु, 48 सम्म फोन लाए।
जी होस्।
45 मै बन्द हुने, 48 सम्म त गयो त।
कठै कठ, 45 मा कार्यक्रम सकिन्छ, 48 सम्म तम लगाभागा हुन्छौ धेक्या।
लागिर नौ 48 मा त दीपक दाइ सो एक बार खालि बोल त दिन्न भनेर लाउनु हो के।
खुसी लागन्छ संग्यौ, तमरो यो माया छ, ममता छ रे। खानपिनी खाइसक्या हो त ऐल?
ओ दा, आज त सोचिरहेको थिएँ म दीपक दाइसित बोल्या पछि खाउँला भनेर धेक्या अब।
कठै कठ, तसो भ्याले भोकाइ छौ धेक्या?
अहिलेसम्म तसै भइरह्यो, भोलि अब त फोन नै लाग्दैछ टाइम पर रे।
लौ पुइ, हम लगै खुसी भया पुइ रे, तै मालै हमलाई कि कोसेली दिन्ना छौ ब?
ओ त दा, भुइँचो आज भलै गइरहेछ रे, कोसेली दिनै पड्डे हो अब, के हो र नदिनु भने।
पक्का लगै, ल कोसेलीको पन्ध्रो झट्ट दिइहाल पुइ, हाँ।
एकदम झट्ट दियो दा। राईसाली धोतीका दौरा बल्या नमस्कार, सर्वप्रथम दीपक दादा मेरो नमस्कार, सर्वप्रथम दीपक दादा मेरो नमस्कार। लम्काडैका लमागडा ड्याली कैंची केला, दीपक दाईलाई पढाउन्या मास्टरका बाँची रौन चेला, दीपक दाई पढाउन्या मास्टरका बाँची रौन चेला। शिवनाथका कला लेक रुखैनी रुख छन, नै देउरानी नै जेठानी तोइ क्याका दुख छन, नै देउरानी नै जेठानी तोइ क्याका दुख छन। दादा बुइ और इति भणौ बा, आज भणौ।
आजि तै मनैनी केही छन् भण्या भण्याल मन, मनैनी कि धेक्या तै राख्खु नाइ हुनो रे।
इसो हो कि दादा, मनैनी धरे और संगीलै आए असरा हुन्न, म फर्स्टै आइगयो धेक्या अब।
लौ पुइ लौ संग्यौ, खुसी लाग्यो, आउना दिनमा आस्या माया जन मार्या, बाटो जन भुल्या धेक्या।
ओ दादा, बिल्कुलै नाइ भण्या, मुइ त तमरा खाली लै दीपक दाइ छौ बोल्दैन कि भणी असरामा भइरह्यौ भण्या।
कठै कठ खुसी लाग्यो। अब पहाडतिर आया बेला प्रत्यक्ष भेटघाट गर्ला, माया प्रेम साटासाट गर्ला पुइ, छुट्टिना हुँ आजकी लेखा।
दादा, छुट्टिनौ पुइ।
यही बेला अर्जुन महताजी आइरैथ्या, पहाडको घर शिवनाथ गाउँपालिका 4 खड्क ढकना घर भन्न थ्या। तस्याइ अच्याल दोधरा चाँदनी छौँ, यहीँ म हुँ, गेदामेदा पढाउनौ यहीँ छौँ र अब हालै त तसोइ छ रे, चैत वैशाखसम्म पहाडतिर आउन्या प्रयास गद्दार्यो भन्न थ्या। खुसी लाग्यो संग्यौ। तमरो यो माया ममता साथ सहयोग हमलाई आउना दिनमा लै इसोइ रहिरहने हो भन्ने हामीले बहुत ठुलो आशा विश्वास लिइरहेछ। तसरी धेक्या तम गीत लगै पठाउँछौ, भौती माया गरिबर तमरा देउडा गीत लै हम वाचन गद्दाउँ। यही बेला हमलाई पत्रबठे देउडा गीत लेखिरहेछ। गोरख दमाईजीले देउडा गीत लेखिरहेछ। मेलौली नगरपालिका 6 गाजरी उनरो घर हो। उनले आज धेक्या लक्ष्मण बिष्ट सदाबहारजीलाई यो कोसेलो भणबर देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ गोरख दमाईजीलाई। अब हम पछ्याण लौनाउ दादा सदाबहार, पहिलो भेट तम्रो मेरो गद्दौ नमस्कार। बाँचिरया लक्ष्मण दादा कुरा कति गैला, घरमा सजसुक छ कि क्या छ मौ कपिला। कति छन् गेदा तम्रा, काँ हो तम्रो माइत, दिन्या पानी कि छ तम्रा, भैँसो छ कि गाई छ। कति परघरी तमरा छन्, कति हन आफ्ना, इजा बाबा निकाइ छन् कि कति हो भाइ बिना। उइ दिन निकी गर्या कहानी बिल्लाके, गाैण्याभेटमा आयौँ आज तमसित मिल्लाके। मेरा छ सिलाइको काम, तमरा छ दोकान, कोटी गाउँमा रैछ कठै देउडा गीतको खान। लक्ष्मण बिष्ट सदाबहार कोटी गाउँमा रन्या, रोपु हो कि ओस्ङोलो हो, कति छन् ब खन्या। पोरका दिन लाग्या रैछ कुकुडो तमरा जुण्या, गाैण्याभेट सुन्ना रैथ्यौं मुइले लगै सुण्या। औनाइ त दुई अया र्यान एकैलाई लैगयो, कुकुडो सम्झी जन रोया जी हुनु भइगयो। हाँसखुसीका सदाबहार नाम रैछ लक्ष्मण, बाङ्गो बोल्या हाँसो आउँछ दुःख माण्या जन, बाङ्गो बोल्या हाँसो आउँछ दुःख माण्या जन। बहुत बहुत धन्यवाद छ गोरख दमाईजीलाई। मेलौली नगरपालिका 6 गाजरीबठे भौती निका देउडा गीत लेखिरहेको थियो। उनले आज विशेष गरिबर लक्ष्मण बिष्ट सदाबहारजीकी लेखा कोसेलो पठाइरहेको थियो। बहुत बहुत धन्यवाद छ गोरखजी। तमरा और लगै पत्र छन् धेक्या हमसित, हम आउना दिनमा पालै पालामा धेक्या पालोमा पालो कन्जा आउँछ उही हिसाबले मिलाइबर वाचन गर्ला, असरामा लागिरया भन्नौ रे। आजि कोही संगी आइरहन पुइ। नमस्कार हजुर।
हेलो दाइ, नमस्कार।
को बोल्ला छौ संग्यौ, कै ठौरबठे?
शिवनाथ 2 शर्मालीका खालबठे बबिता साउद बोल्ला दादा।
बबिता साउद भण्या त?
हजुर दाइ।
निकाइ छौ बबिताजी?
निकै छौ दा, तम छौ निका?
हम लगै निकाइ छौँ, तम कामकाज क्यारन छौ बबिताजी?
केही नाइ दादा, घरैमुनि काम गद्दा हौँ।
घरैमुनिको कामकाज गरन्छौ धेक्या?
हजुर दाइ।
पढाइ लेखाइ छ ब छाडिसक्या हौ?
छाडिसक्या हौँ दादा।
पढाइ लेखाइ छाडबर घरतिरका कामकाजमा छौ धेक्या?
हजुर दाइ।
तसो भयाले त दिने पानी लै पाल्लख्या हुना हो रे, कि पाल्लाइ छौ ब दिने पानी?
दिने पानी अच्याल त केइ नाइ दादा, अब ब्याउन्या भुइसो छ।
आजभोल हमै जा छौ, जि होस् केही महिना पैथर त भुइसो छ, छाँ दुध खै त होइजाली धेक्या।
हजुर दाइ, तमले खोज्या अब भुइसो नाइ?
हमर त तसोइ छ संग्यौ धेक्या, अब भुइसो खोजिबर लगै क्या धो पाल्ल सक्या अवस्था नाइ थिन, नान गाई खोजला भन्ने हो त मिल्लो नि मिल्लो धेक्या।
दाइ।
अब दुई चार दिन पैथर आजि काहीँ खोज्जाइ जनाउ कि भणबर खटन गद्दा थ्या, उदिन पारी पल्ला खण्डा संगी जि गद्दान धेक्या।
हजुर दाइ।
क्या भण्या संग्यौ रे? पक्का लेके लौ पुइ लौ, अब तमरी कोसेलीको पुन्द्रो दिया पुइ, हाँ।
या भुइसा मैले मरेली, या भुइसा मैले मरे। मरेलीले कलेजा धर्मेलीले कलेजा धर्मे। दुखी जा दुखी बुवा, दुखी जा दुखी बुवा। बुवाले दुखी मलाई जन्मेली, दुखी मलाई जन्मे। भैँसी गाई दुलो भुइँची गाडो ढुङ्गो ढुङ्गा ढुङ्गाले गाई गाडे चल्दैन, गाई गाडे चल्दैन। विपत्ति परेका साल, विपत्ति परेका साल, सालले कोही मुख बोल्दैन, कोही मुख बोल्दैन। के राम्री पुतली मरिली, के राम्री पुतली मरी, मरिली सेराती मारैकी, सेराती मारैकी। इन्डिया औषधि छैन, इन्डिया औषधि छैन, छैन दिलका बिरामैकी, दिलका बिरामैकी। ढोट्यालाई कालका घर, ढोट्यालाई कालका घर, घरले खैरती आगली, खैरती आगली। गोइला सेला जुन बसेली, गोइला सेला बस्याली बाटुली लागली, बाटुली लागली। घाँस कटाउन हात काटियो, घाँस कटाउन हात काटियो। यो औँलीमा लै पर्यो, औँलीमा लै।
आर्य थ्या संगी, कुरडीकानी जोड्यो धेक्या, देउडा गीत सुणाउनु थ्या, उन्जा फोन काटिग्यो संग्यौ। अब इसोइ भइजान्छ कन्जाइ धेक्या। अब हातैले बनाया मोबाइल त भ्या, हातैले बनाया फोन त भ्या, कन्जाइ फोन आफूले काटिजान्छ, यैमा निराश जन भया। अब आउन्या दिनमा आस्या आजि कुरडीकानी जोड्ला तमसित। हमलाई देउडा गीत लेखिराइछ बिरुवाराम लोहारजीले देउडा गीत लेखिराइछ। मेलौली नगरपालिका 8 कोटी गाउँ बसन्तपुर लेक उनरो घर हो। उन विशालपुर माविका मासाप हुन् धेक्या, पढौनान उनरो धेक्या, जुन भोलका भावी युवा पुस्ता हुन् उनलाई पढौनान धेक्या। रे तस्याइ हमरी भाषा संस्कृतिलाई बहुत माया गद्दान, बहुत बचाउनु पडन्छ, यैलाई ऐतर बढाउनु पडन्छ भन्ने एक उनरो उद्देश्य सहित बहुत लगाबागा हेर्नान हमरी भाषा संस्कृति जोगुनाकी लेखा। उन जब लगै देउडा गीत लेख्खान त उनरो देउडा गीत लेख्या शैली थोडा फरक छ धेक्या। उन थोक्कै हँसुन्या हिसाबले, उन थोक्कै फरक शैलीले व्यङ्ग्य गरिबर धेक्या देउडा गीत लेख्दान, बहुत मन पडन्छ तमरो लेखन शैली, तस्याइ बहुत जना मन लगै पढौनान, खुसी लागन्छ। रे उनले आज भौतै निका देउडा गीत लेखिराइछ, बहुत बहुत धन्यवाद छ उनलाई भौतै निका देउडा गीतकी लेखा। सुणाउनौ गोकर्णजीलाई सबैसित भन्नौ, कतनी मौ छ मेरी औँला समाई गन्नौ। चार चेली थ्या दुई चेला हुन् नभन्नु के छ ब, दिनकी 10 ढोग पाउनौ फोन औनान जब। बुढाबुढी समर्थै छौँ दुयै हर्किरह्याउँ, चेला बुहारी नाति माल तबै झर्किरह्याउँ। वीर विक्रम सहदेव हम चेला बुवा, नातिकी दो होइगै मुइलाई कि अन्धेर हुवा। एक नाति ऐलास पया नहकुल नाउँ छ, 3 महिना नाइ भया आजै आइ भण्याले आउँछ। मुसुक्क हाँसन्छ ज्वान पत्का गरी राख्खौ, कन्जाइ कन्जाइ भलौनाकी बुहारी थाइ है माग्दौ। यतनी छ मौ कपिला ठिकठिकै छ हाउनौ, चेलीकालै नातिबटी है बज्या भणाइ पाउनौ। रमेको छु यै संसारमा जसो भया पनि, धन सम्पत्ति जसो भ्यालै दाइ भाउजूको धनी। मौ परिवारको धनी मै हुँ, पैसाको गरिब, मनको पनि धनी सुच्चौ, इज्जतको शरीफ। कि लिएर ऐथ्या हम के छ र लैजानु, आजको दिन त हाँसी बिताउँ, भोल त गइजानु। कैसित झगडा गद्दो, कैसित रिसानो, कैको छ अजम्बर चोला, सबले मरिजानो। यिन हुन् मेरा साइबौ मन पडन्या गीत, सबै